श्रमिकहरूको न्यूनतम पारिश्रमिक वृद्धि गर्न पहल गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता। आगामी आर्थिक वर्षको बजेटमा उत्पादकत्व वृद्धि र रोजगारी सिर्जनालाई उच्च प्राथमिकता दिने उद्घोष। यही वैशाख 25 गते संघीय संसदको बजेट अधिवेशन बोलाउने सरकारको तयारी। सहकारी समस्या समाधानका लागि अध्यादेश ल्याउन सकिने कानून मन्त्रीको जिकिर। र 10 अर्ब बराबरको इन्भेस्टमेन्ट कम्पनी स्थापना गर्ने एफएनसीसीआईको तयारी। कम्पनी स्थापनापछि ठूला मेगा प्रोजेक्टहरूमा लगानी गर्ने अध्यक्ष ढकालको भनाई। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। 8 घण्टा काम, 8 घण्टा मनोरञ्जन र 8 घण्टा आराम, यो नारासहित सन् 1890को दशकमा सुरु भएको मजदुर दिवस बुधबार विश्वभर मनाइएको छ। मजदुर आन्दोलनको सम्झना र मजदुरहरूको पेसागत हक अधिकारको वकालत गर्दै हरेक वर्ष मे महिनाको 1 तारिकका दिन यो दिवस मनाइने गरिएको छ। विश्वभर मे दिवसको कार्यक्रम आयोजना गरी भव्यताका साथ मनाइरहँदा मजदुर आन्दोलनमा महत्त्वपूर्ण योगदान बोकेको विराटनगरका मजदुरलाई भने यसले केही प्रभाव पारेको छैन। काम नगरे दैनिक हातमुख जोड्न गाह्रो हुने गरेकाले उनीहरू दैनिक ज्याला मजदुरीमै व्यस्त हुने गरेका छन्। त्यसमा पनि अझ भारतीय मजदुरहरूले सस्तोमा काम गरिदिँदा काम पाउन समस्या हुने गरेको उनीहरूको गुनासो रहेको छ। यस सम्बन्धमा एक रिपोर्ट।
आज 1 मे अर्थात् विश्व श्रमिक दिवस। मजदुर आन्दोलनको सम्झना र मजदुरहरूको पेसागत हक अधिकारको वकालत गर्दै 135औं अन्तर्राष्ट्रिय श्रमिक दिवस विश्वभर मनाइँदैछ। 8 घण्टा काम, 8 घण्टा मनोरञ्जन र 8 घण्टा आरामको नाराले सार्थकता पाएको सम्झनामा यो दिवस मनाउन थालिएको हो। यस वर्ष मर्यादित काम, श्रमको सम्मान, हाम्रो अभियान भन्ने नाराका साथ दिवस मनाइएको छ। तर मजदुर आन्दोलनमा महत्त्वपूर्ण योगदान बोकेको विराटनगरका मजदुरलाई भने यसले केही प्रभाव पारेको छैन। काम नगरे दैनिक हातमुख जोड्न गाह्रो हुने गरेकाले उनीहरू दैनिक ज्याला मजदुरीमै व्यस्त हुने गरेका छन्। झन भारतीय मजदुरले सस्तैमा काम गरिदिँदा काम पाउन सकस भइरहेको उनीहरूको गुनासो छ। काम नपाउँदा भोकै घर फर्किएर अर्काको खेतमा मजदुरी गर्न बाध्य हुनुपर्ने उनीहरूको दुखेसो छ।
धेरै गाह्रो छ, ए धेरै गाह्रो छ, काम पाउँदैन यहाँ। अब यहाँ नेपालमा भनेको अब यो बाहिरको मान्छे आएर काम बिगार्छ, हामीलाई रोजी दिँदैन। उनीहरू त 500मा गर्छ, तर हामीलाई चाहिँ 800 रुपियाँ खोज्छु, 800 रुपियाँ दिन मान्दैन। अरूले त 500मा गरिरहेछ, तिमीलाई कहाँबाट दिनु 800 रुपियाँ भन्छ।
सधैँ होइन, अब 5 दिनमा 2 दिन 3 दिन पाउँछ, अरू दिन पाउँदैन। अप्ठ्यारो हुन्छ नि, अब अरू अरूको खेतीमा धान गहुँ काट्नुपर्छ अनि खानुपर्छ क्या।
350ले अहिले 700 छ लेबरको, 800 पनि हुन्छ। ठिक्काले चाहिँ 1000, 1200, 1500। कुनै दिन भोकै प्यासे घर पनि फिर्किनुपर्छ। काम नलागेपछि पैसा भएपछि खान्छु, नभए त्यत्तिकै घर जान्छु।
8 घण्टा काम गरेका पुरुषले 600 रुपैयाँ र महिलाले 500 रुपैयाँ ज्याला पाउँछन्। काममा समेत लैङ्गिक विभेद गर्ने ठेकदारहरूले श्रमिकको पसिनाको पनि कमिसन खान्छन्। नेपालका श्रमिकहरूको सङ्गठन हुन्छ, कामको सिलसिलामा ज्यान गए राजनीति हुन्छ भनेर नै ठूला उद्योग कल कारखानाले भारतीय श्रमिकलाई काममा लगाउँछन्। नेपालका श्रमिक भने यसको मारमा परेका छन्। नेपाल समाजवादी ट्रेड युनियन महासंघका उपाध्यक्ष तेजलाल कर्णले खुला सिमाना भएकाले भारतबाट कामदारहरू नेपाल आएर नेपाली कामदारहरूभन्दा सस्तोमा काम गरिदिँदा समस्या आएको बताउनुभयो।
खुला सिमानाको कारण तपाईँको यस्तो भइरहेको छ, खुला सिमाना छ, खुला सिमाना भएपछि बोर्डरबाट भारतीय कामदारहरू विशेष गरी बिहारका चाहिँ ग्रामीण इलाकाबाट चाहिँ तपाईँको चाहिँ कामदारहरू नेपाल प्रवेश गर्ने र यो नेपाल प्रवेश गरिसकेपछि सस्तोमा नेपाली कामदारहरूभन्दा सस्तोमा काम गरिदिने, ज्याला कममा काम गरिदिने, त्यो भइसकेपछि नेपाली कामदारहरू अप्ठ्यारो परिरहेको अवस्था छ अहिले। यसको लागि हामीले प्रशासनसँग गुहार गर्ने र ट्रेड युनियनका साथीहरू पनि एक्टिभ भएर चाहिँ विशेष गरी अब यो 1960को सन्धि नै चाहिँ भारतीय कामदारहरू नेपालमा काम गर्न पाउने, नेपाली कामदारहरू भारतमा काम गर्ने जुन विषय छ त्यसले गर्दाखेरि पनि हामीलाई अप्ठ्यारो भइरहेको अवस्था छ अहिले।
विराटनगरमा 2007 सालमा भएका मजदुर आन्दोलनपछि नेपालमा पनि अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाउन थालिएको हो। हरेक वर्ष उनीहरू जस्तै श्रमिकलाई मध्यनजर गर्दै मे दिवस मनाइन्छ। तर धेरै श्रमिकहरूलाई आज विश्व मजदुर दिवस हो भन्ने थाहा हुँदैन। स्थानीय निर्वाचन होस् वा संसदीय चुनाव, मजदुरका समस्या औलाउँदै धेरैले चुनाव जित्छन्, तर उनीहरूको समस्या भने जिउका त्यो नै छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले श्रमिकहरूको न्यूनतम पारिश्रमिक वृद्धि गर्न पहल गर्ने प्रतिबद्धता जनाउनु भएको छ। 135औं अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा संयुक्त ट्रेड युनियन महासंघले बुधबार काठमाडौँमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिकहरूको हितलाई ध्यानमा राखेर पारिश्रमिक वृद्धि गर्न पहल गर्ने प्रतिबद्धता जनाउनु भएको हो। उहाँले रोजगारदाता संस्थाहरू समेतको सहभागितामा न्यूनतम पारिश्रमिक वृद्धिका निम्ति लचिलो रूपमा प्रस्तुत हुने आग्रह गर्नुभयो। प्रधानमन्त्री दाहालले संघीय लोकतान्त्रिक गणतन्त्रको मर्म अनुरूप सामाजिक सुरक्षालाई संघ र प्रदेशमा मात्र नभई स्थानीय तहको समेत दायित्वको रूपमा लिँदै कानूनी आधार तयार गर्न लागि जानकारी पनि गराउनु भएको छ। स्थानीय तहमा रहेका अनौपचारिक क्षेत्रका श्रमिकहरूलाई सामाजिक सुरक्षा कोष मार्फत सामाजिक सुरक्षाको दायरामा ल्याउन सक्ने गरी कानूनी आधार तयार गरिएको बताउनुभयो।
सामाजिक सुरक्षालाई सङ्घ वा प्रदेशको मात्र नभई स्थानीय तहको समेत दायित्वको रूपमा लिँदै आफ्नो स्थानीय तहमा रहेका अनौपचारिक क्षेत्रका श्रमिकहरूलाई सामाजिक सुरक्षा कोष मार्फत सामाजिक सुरक्षाको दायरामा ल्याउन सक्ने गरी कानुनी आधार तयार गरिएको छ।
प्रधानमन्त्री दाहालले योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमको अनिवार्य कार्यान्वयनमा सरकारले आफ्नो सफलता देखेको बताउँदै नागरिकहरूको काखदेखि शोकसम्मको सामाजिक सुरक्षा प्रदायक संस्थाका रूपमा सामाजिक सुरक्षा कोषलाई विकास गराइने दावी गर्नुभएको छ। त्यस्तै आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटमा उत्पादकत्व वृद्धि र रोजगारी सिर्जनालाई उच्च प्राथमिकताका साथ अघि बढाउने गृह कार्य भइरहेको पनि जानकारी गराउनु भएको छ। साथै सत्ता साझेदार दलहरूको तर्फबाट प्रस्तुत साझा न्यूनतम कार्यक्रममा उल्लेखित निराशा चिर्दै भरोसा जगाउँदै मूल मन्त्रलाई व्यावहारिक रूपमा सम्बोधन गर्न सरकार प्रतिबद्ध रहेको उल्लेख गर्नुभयो।
देशमा आर्थिक वर्ष अब नयाँ वर्षको नीति तथा कार्यक्रम र बजेट निर्माणको हामी सङ्घारमा छौँ। यसपटकको नीति तथा कार्यक्रम र बजेटमा उत्पादकत्व वृद्धि र रोजगारी सृजनालाई उच्च प्राथमिकता साथ अगाडि बढाउने गृह कार्य भइरहेको जानकारी गराउन चाहन्छु। यसले सत्ता साझेदार दलहरूको तर्फबाट प्रस्तुत साझा न्यूनतम कार्यक्रममा उल्लेखित निराशा चिर्दै भरोसा जगाउँदै भन्ने मूल मन्त्रलाई व्यवहारिक रूपमा सम्बोधन गर्नेछ भन्ने कुरा म सरकारको तर्फबाट प्रश्न पार्न चाहन्छु।
कार्यक्रममा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्यालले अबको दशक आन्तरिक रोजगारी दशकको रूपमा मनाइने उद्घोष गर्दै सोही अनुसार मन्त्रालयले योजना बनाई काम गरिरहेको जिकिर गर्नुभयो। उहाँले वैदेशिक रोजगारीमा जानेहरूलाई कसरी सुरक्षित गर्न सकिन्छ भनेर पनि काम गरिरहेको बताउनुभयो।
आन्तरिक रोजगारी सिर्जना गर्नका लागि र स्वरोजगार, देशभित्रै स्वरोजगार स्थापना गर्नका लागि साना साना एसएमई व्यवसायहरू सञ्चालन गर्नको लागि त्यसमा हामी गहन रूपमा काम गरिरहेका छौँ। आन्तरिक रोजगार दशक र आन्तरिक रूपमा नै हामीले सिपलाई अबको एक दशक यो देशमा सिपमूलक तालिमहरू दिनुपर्छ भनेर त्यो विषयमा योजनाहरू बनाउने र काम गर्ने तयारी गरिरहेका छौँ र काम अगाडि बढाइरहेका छौँ। वैदेशिक रोजगारमा जानेहरूका लागि सुरक्षित र सुव्यवस्थित कसरी गर्न सकिन्छ भनेर त्यसमा हामीले काम गरिरहेका छौँ।
कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले श्रम सम्बन्धी विवादहरू स्थानीय तहमा नै समाधान हुनु महत्त्वपूर्ण उपलब्धि भएको जिकिर गर्नुभएको छ। यता नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश कुमार अग्रवालले श्रम बजारमा रहेका श्रमको माग र पूर्तिको बेमेललाई न्यूनीकरण गर्दै उद्योगहरूको उत्पादकत्वमा वृद्धि गर्दै लैजानुपर्नेमा जोड दिनुभयो। सरकारले श्रमिकका विभिन्न समस्या, गुनासो र जिज्ञासा तत्काल समाधान र सुधार गर्न श्रमाधान सेवाको सुरुवात गरेको छ। बुधबार 135औं विश्व मजदुर दिवसको अवसरमा स्वदेश तथा विदेशमा रहेका श्रमिकहरूका समस्या समाधान गर्ने उद्देश्यले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले श्रमाधान सेवाको सुरुवात गरेको हो। पत्रकार सम्मेलन मार्फत श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्यालले श्रमाधान सेवाको सुरुवात गर्नुभयो। सेवाको सुरुवात गर्दै मन्त्री अर्यालले स्वदेश तथा विदेशमा रहेका नेपाली श्रमिकहरूका समस्या समाधानका लागि मन्त्रालयको कल सेन्टरले मात्रै नपुग्ने भएकाले कार्यक्रमको रूपमा श्रमाधानको सुरुवात गरेको जानकारी दिनुभयो। श्रमाधान कार्यक्रम मन्त्रालयको बृहत र व्यावहारिक योजना भएको भन्दै यसले नेपाली नागरिकको श्रम र रोजगारको बहुआयामिक आवश्यकताको एकद्वार प्रणालीद्वारा समाधान गर्ने बताउनुभयो। उक्त कार्यक्रम अन्तर्गत इन्द्रेणीका 7 रंग अनुसार विभिन्न योजना रहेको उल्लेख गर्नुभएको छ। जसअनुसार सिपको प्रयोग, रोजगार बैंक, श्रमिक कानून, कल सेन्टर लगायत रहेको मन्त्री अर्यालले जानकारी दिनुभयो। उहाँले श्रमाधानमा समावेश 7 कार्यक्रमले नेपाली श्रमिकहरूको हित र रोजगारी सिर्जना गर्ने अभियान भएको जानकारी गराउँदै श्रमाधानमा रोजगार बैंक कार्यक्रम समावेश रहेको पनि उल्लेख गर्नुभएको छ। मन्त्री अर्यालले मन्त्रालयलाई विदेश मान्छे पठाउने मन्त्रालयको भाष्यलाई परिवर्तन गर्दै देशमा नै रोजगार सिर्जना गर्न आन्तरिक रोजगार महाशाखा नै स्थापनाको अन्तिम चरणमा रहेको पनि जानकारी दिनुभयो।
श्रमाधान श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको बृहत र व्यावहारिक योजना हो। यसले नेपाली नागरिकको श्रम र रोजगार सम्बन्धी बहुआयामिक आवश्यकताको एकद्वार प्रणालीद्वारा सम्बोधन गर्ने उद्देश्य राखेको छ। श्रमाधानको जुन 7वटा रङलाई इङ्गित गर्दै हामीले कार्यक्रमहरू ल्याएका छौँ, यी कार्यक्रमहरू क्रमबद्ध रूपमा सम्पन्न हुँदै जान्छ। यसले चाहिँ कार्यक्रमहरूले श्रमिकको हितका लागि, नेपालमा स्वरोजगार बनाउनको लागि, रोजगार निर्माण गर्नको लागि एउटा अभियान हो। मन्त्रालय आफैमा पोलिसी बनाउने ठाउँ भएको हुनाले हामीले यो प्लानिङको रूपमा ल्याएका छौँ। यो आफैमा रोजगार ब्याङ्क कहिलेकाहीँ अलिअलि बजारमा सुन्ने गरिन्छ, यो चाहिँ रोजगारदाता र श्रमिकहरू अथवा चाहिँ हामी बेरोजगार युवा पुस्तालाई जोड्ने एउटा चाहिँ पुल मात्रै हो कि भनेर पनि बुझ्ने गरिन्छ। त्यो होइन। रोजगार ब्याङ्क आफैमा यति धेरै महत्त्व बोकेको, यसको कन्सेप्टमा हामीले काम गरिरहेका छौँ। यो यति ठुलो महत्त्व बोकेको एउटा इन्टिटी बन्छ जसले गर्दाखेरि नेपालमा 100% नागरिकहरू जो हरेक वर्ष करिब 69 जना एउटा वडाबाट श्रम बजारमा निस्कनुहुन्छ, उहाँहरू र विदेशबाट फर्किनुभएका हरेक नेपालीहरूको सिप, उहाँहरूसँग भएको ज्ञानलाई समेत त्यो भित्र एकुमुलेटेड गर्ने, त्यहीँभित्र तपाईँको हामीले समावेश गर्ने र यसैले आफ्नो यो श्रमिकहरूको भविष्य निर्माणको लागि चाहिँ ठुलो महत्त्व दिनलाई एउटा इन्टिटीको रूपमा हामीले यसलाई रोजगार ब्याङ्कलाई हेरेका छौँ।
मन्त्री अर्यालले आन्तरिक रोजगार सिर्जना गर्ने र देशभित्रै स्वरोजगार बनाउनेमा सरकारको ध्यान केन्द्रित रहेको बताउँदै सरकारले ल्याएको कार्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयनका साथै सफल बनाउन आह्वान समेत गर्नुभएको छ। सरकारले श्रमिकका समस्या, गुनासो वा जिज्ञासा समाधान गर्न श्रमाधान कल सेन्टरमा फोन गर्दा पैसा नलाग्ने 1141 फोन नम्बर समेत सार्वजनिक गरिएको छ। समस्यामा परेका श्रमिकले फोनबाटै मात्रै नभएर सामाजिक सञ्जाल लगायत अन्य माध्यमबाट सम्पर्क गर्न सक्ने मन्त्रालयले जनाएको छ। काठमाडौँ महानगरपालिकाले एक महिनामा 2081 जनालाई रोजगारीमा जोड्ने उद्देश्यका साथ सिप मेला आयोजना गरेको छ। महानगरको गौरव योजना रोजगारी र आय वृद्धि काठमाडौँको समृद्धि भन्ने नाराका साथ बुधबारबाट काठमाडौँको टुडीखेलमा मेला आयोजना गरिएको हो। मेलाको उद्घाटन महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले गर्नुभयो। मेलामा विभिन्न 10वटा क्षेत्रका 29वटा पेसासँग सम्बन्धित सिपमूलक तालिम दिइनेछ। मेलाको उद्घाटन गर्दै उपप्रमुख डंगोलले शिक्षालाई सिपसँग, सिपलाई श्रमसँग र श्रमलाई उत्पादनसँग जोड्ने गरी सिप नहुनेलाई सिपयुक्त बनाउने योजनाका साथ मेलाको आयोजना गरिएको जानकारी गराउनुभयो। उहाँले महानगरपालिकाले सिप भएकालाई रोजगार तथा स्वरोजगार बनाउने र सिप नभएकाहरूलाई व्यावसायिक स्तर वृद्धि गराएर आयमा वृद्धि गराउनु तालिमको मुख्य योजना गरिएको पनि स्पष्ट पार्नुभयो।
हामीले यस सिप मेलाबाट भने एउटा पुलको काम गर्दैछौँ, पुलको रूपमा जसले गर्दाखेरि तालिमकर्ता अथवा भनौँ जो रोजगारीसँग जोड्न चाहनुहुन्छ उहाँहरू र सँगसँगै रोजगारदातालाई हामीले कनेक्ट गर्न खोजेका छौँ। र शिक्षा पनि कस्तो शिक्षा, गरी खाने शिक्षा, र त्यो शिक्षाबाट सिपसँग जोडिनुपर्छ, सिपबाट श्रमसँग जोडिनुपर्छ र श्रमलाई भने उत्पादनसँग जोड्नुपर्छ भनेर हामीले आजको यो सिप मेला आयोजना गरेका हौँ। हाम्रो उद्देश्य रहेको छ यो कार्यक्रममा भने 2081 सालमा हामीले नयाँ वर्षसँगै नयाँ उमङ्गको साथमा यो सिप मेलाबाट कम्तीमा पनि २०८१ जनाले रोजगारीसँग जोड्न सकौँ, स्वरोजगारको बाटो देखाउन सकौँ, अन the job training दिन सकौँ भनेर हामीले उद्देश्य लिएका छौँ, लक्ष्य लिएका छौँ।
महानगरपालिकाका उपप्रमुख डंगोलले पछिल्लो समय बजारमा बेरोजगारी बढ्दै गएको बताउँदै स्वरोजगार बनाउने महानगरको उद्देश्य रहेको पनि स्पष्ट पार्नुभयो। मेला एक महिनासम्म चल्नेछ। सरकारले संघीय संसदको बजेट अधिवेशन आगामी वैशाख 25 गते बोलाउने तयारी गरेको छ। सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै कानून न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले संसदको आगामी बजेट अधिवेशन वैशाख 25 अथवा 26मा बोलाउने तयारी गरिएको जानकारी दिनुभएको छ। उहाँले आगामी अधिवेशनमा समितिमा छलफलका क्रममा रहेका विधेयकहरूलाई छिट्टै टुङ्ग्याएर संसदमा लैजाने तयारी भइरहेको पनि जानकारी दिनुभयो। त्यस्तै संविधान र संघीयतालाई कार्यान्वयन गर्ने सवालमा थुप्रै ऐनहरू संशोधन गर्नु आवश्यक रहेको भन्दै ऐन संशोधन गर्ने गरी अगाडि बढिने पनि उहाँको भनाइरहेको थियो। उहाँले बजेट अधिवेशन भए पनि धेरैभन्दा धेरै विधेयक पारित हुने विश्वास व्यक्त गर्नुभएको छ। मन्त्री गिरीले सहकारी समस्या समाधानका लागि अध्यादेश ल्याउन सकिने पनि जानकारी गराउनुभयो। यद्यपि छिटो पारित गर्ने गरी संसदमा विधेयक नै आउन सक्ने उहाँको भनाइरहेको छ।
संसदको अधिवेशन अब सम्भवतः 25 वा 26 गते सुरु होला। संविधानलाई कार्यान्वयन गर्नका निम्ति, संघीयतालाई कार्यान्वयन गर्नका निम्ति र समयानुकूल थुप्रै ऐनहरूमा संशोधन आवश्यक छ। त्यसका निम्ति पनि धेरै विधेयकहरू संसदमा पेश हुने अवस्था रहन्छ र ती विधेयकहरूमाथि पनि छलफल गर्दै हामी अगाडि बढ्छौँ। आउने अधिवेशन बजेट अधिवेशन भए पनि विधेयकहरू पारित गर्दै जाने सन्दर्भमा पनि त्यो अधिवेशन निकै महत्त्वपूर्ण हुन्छ भन्ने मलाई लाग्छ र त्यसमा हामीले राम्रो सफलता हासिल गर्छौँ भन्ने ठानिराखेका छौँ। सहकारीको देशभरिको समस्या अत्यन्तै विकराल छ, यो यथार्थ हो। यो समस्यालाई हामीले सामान्य हिसाबले नर्मल कोर्सबाट यो समस्याको समाधान गर्न सकिँदैन, यो पनि यथार्थ हो। त्यस कारणले हामीले नयाँ एउटा कानुनी प्रबन्धहरूको व्यवस्थापन गर्नुपर्नेछ, नयाँ संरचनागत व्यवस्थाहरू पनि गर्नुपर्नेछ। त्यस कारणले गर्दाखेरि यो छिटोभन्दा छिटो सहकारीका समस्या समाधान गरेर बचतकर्ताको बचत फिर्ता दिने र सङ्कटग्रस्त सहकारीहरूलाई चाहिँ एक प्रकारले अध्ययन गर्ने र बाँकी अहिले जुन सहकारीहरू राष्ट्रिय एउटा चाहिँ सहकारीप्रति गलत किसिमको एउटा भाष्य निर्माण भएको छ, गलत किसिमको धारणा विकास भइरहेको छ, यसलाई चाहिँ समयमा नै सम्बोधन गरेर बाँकी सहकारीहरूलाई चाहिँ व्यवस्थित रूपले अगाडि बढ्नका निम्ति सहयोग पुर्याउने काम पनि राज्यको हो। त्यस कारणले गर्दाखेरि सहकारीको कामलाई प्रभावित राम्रो किसिमको एउटा चाहिँ ढङ्गले अगाडि बढाउनका लागि अब अध्यादेशबाट हुन्छ वा आउने अधिवेशनमा चाहिँ छिटोभन्दा छिटो विधेयकहरू पेश गरेर छलफल गरेर भए पनि हामीले यसलाई अगाडि बढाउनु नै पर्नेछ।
मन्त्री गिरीले संसद बैठक सञ्चालनमा गतिरोध उत्पन्न हुनुपर्ने कुनै कारण नै नभएको जिकिर गर्दै संसदलाई सहज ढंगले चलाउनका लागि प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेससँग छलफल भइरहेको र सकारात्मक कुरा भएको पनि जानकारी गराउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघले 10 अर्ब बराबरको इन्भेस्टमेन्ट कम्पनी स्थापना गर्ने तयारी गरेको छ। बुधबार काठमाडौँमा आयोजना भएको नेपाल घरजग्गा तथा आवास विकास संघको 17औं साधारण सभालाई सम्बोधन गर्दै महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले पुँजी अभावका कारण धेरै आयोजना र उद्योगहरू स्थापना गर्न नसकिएको भन्दै अब नेपालमा छरिएर रहेको पुँजीलाई एक ठाउँमा संकलन गरी देशभरका उद्यमी व्यवसायीहरूले लगानी गर्न सक्ने गरी 10 अर्ब पुँजीको इन्भेस्टमेन्ट कम्पनी दर्ता गर्न लागि जानकारी दिनुभयो। उहाँले कम्पनीमा उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ, नेपाल चेम्बर अफ कमर्स अन्तर्गतका व्यवसायी तथा अन्य व्यवसायीहरूलाई समेटेर कम्पनी स्थापना गरिने बताउनुभयो। उहाँले कम्पनी स्थापनापछि ठूला मेगा प्रोजेक्टहरूमा लगानी गर्न सकिने पनि बताउनु भएको छ। अध्यक्ष ढकालले सर्वसाधारणबाट पैसा जम्मा गरेर आइपिओमा जाने भन्दा पनि 90% रकम उद्योगी व्यवसायीहरूबाट संकलन गरिने स्पष्ट पार्दै कम्पनी स्थापनापछि 35 देखि 40 अर्बका परियोजनामा लगानी गर्न सकिने अवस्था रहेको पनि जानकारी गराउनुभयो।
उद्योग वाणिज्य महासङ्घ अन्तर्गतका चाहिँ इन्डिभिजुअल, सिएनआई अन्तर्गतका चाहिँ इन्डिभिजुअल, चेम्बर अन्तर्गतका चाहिँ इन्डिभिजुअल र अरू विभिन्न सङ्घ संस्था अन्तर्गतका चाहिँ इन्डिभिजुअलहरू र नन मेम्बरहरूलाई पनि चाहिँ समेटेर 10 अरबको चाहिँ कम्पनी बनाउने भन्ने चाहिँ हिसाबले उद्योग वाणिज्य महासङ्घको तेस्रो कार्यकारिणी समितिमा वास्तवमा चाहिँ डिसिजन गरेर एउटा त्यस्तो भन्नाले एउटा चाहिँ नेपालमा छ, सम्भावना छ भन्ने एउटा चाहिँ म्यासेज दिउँ र सानसानो छरिएर रहेको चाहिँ सेभिङलाई एउटा चाहिँ कलेक्टिभ हिसाबले एक ठाउँमा ल्याएर हाम्रा चाहिँ सम्भावित चाहिँ अपर्च्युनिटीहरूलाई चाहिँ क्यास गरौँ भन्ने उद्देश्यका साथ चाहिँ एउटा पब्लिक लिमिटेड कम्पनी हामी चाहिँ भन्नाले चाहिँ दर्ता गर्न चाहिँ गइराखेको चाहिँ छौँ। म यहाँहरूलाई यो सङ्घ अन्तर्गतका अध्यक्षज्यू लगायत सबै सदस्य साथीहरूलाई पनि म आग्रह गर्न चाहिँ चाहन्छु, यो 10 अरबको चाहिँ कम्पनी भने कस्तो कम्पनी भने कतिपय हामीले पहिला पहिला चाहिँ कम्पनी ठुलो बनाउने तर पब्लिकबाट चाहिँ भन्नाले चाहिँ पैसा उठाएर अनि पब्लिक आइपिओमा चाहिँ त्यो चाहिँ होइन। हामी चाहिँ के गर्ने भने इक्विटी नै प्रमोटर नै सेयर चाहिँ सपोज चाहिँ 10 अरब बराबरको, त्यसमा अब हार्डली 10% जति हामी चाहिँ जस्तो एउटा पब्लिकमा दिने, बाँकी चाहिँ इक्विटीकै रूपमा चाहिँ भन्नाले हामी चाहिँ त्यो क्यापिटल चाहिँ भन्नाले चाहिँ बनाएर हामी गइयो भने वास्तवमा चाहिँ 10 अरबको चाहिँ कम्पनी यदि चाहिँ भयो भने तपाईँको हामी त्यसलाई चाहिँ 25% मानेर त भनौँ न, त्यसलाई इक्विटी 25% चाहिँ मान्यो भने कमसेकम 35-40 अरबको चाहिँ तपाईँको चाहिँ प्रोजेक्टहरू चाहिँ हामी चाहिँ गर्न चाहिँ सकिन्छ।
कार्यक्रममा नेपाल घरजग्गा तथा आवास विकास महासंघका अध्यक्ष भेषराज लोहनीले राष्ट्र बैंकले घरजग्गा कारोबारमा लिएको कठोर नीतिका कारण घरजग्गा व्यवसायमा ठूलो समस्या आएको दावी गर्नुभएको छ। उहाँले सरकारले बनाउनु पर्ने जग्गा हदबन्दी, विदेशीले नेपालको अपार्टमेन्ट खरिद गर्न पाउनुपर्ने जग्गा भोगाधिकार, जग्गा कित्ता काटका समस्या, अपार्टमेन्ट बिक्री वितरण रोक्का, करको दायरा वृद्धि लगायतका विषय समस्या समाधान गर्नुपर्ने विषय रहेको बताउनु भएको छ। उहाँले सरकारले यस्ता समस्याहरूलाई क्रमशः कानुनी रूपमा समाधान गरेर मात्रै व्यवसायीहरूको आत्मविश्वास बढ्ने र कारोबार चलायमान हुने दावी गर्नुभयो।
राष्ट्र बैंकले जुन नीति अवलम्बन गरेर कठोर पोलिसी अवलम्बन गरेको छ, यसले रियल इस्टेटमा ठुलो समस्या ल्याएको छ। मैले यसो भनिरहँदा नेपाल सरकारले बनाउनु पर्ने जस्तै हदबन्दीको विषय, विदेशीहरूलाई अपार्टमेन्ट खरिद गर्ने विषय, ल्यान्ड युज पोलिसीको विषय, विभिन्न अघिल्लोचोटि कित्ता काटका विषयले रोकिएका समस्याहरू, त्यसै गरी अपार्टमेन्टमा भएका 17वटा अपार्टमेन्टहरूलाई त अहिले खरिद बिक्रीसम्म रोकिएको अवस्थाहरू, विभिन्न अपार्टमेन्टहरूमा उपभोक्ताहरूले फ्ल्याट पास भएर जान नसक्ने परिस्थितिहरू, ट्याक्सका दायराका विषयहरू अनि अपार्टमेन्टहरू भएमा भएको कम्युनिटी स्पेसहरू ट्रान्सफर नहुने व्यवस्थाहरू, यी व्यापक विषयहरू त धेरै विषयहरू त छँदैछन्। ती विषयहरूलाई क्रमिक रूपमा कानुनी रूपमा अगाडि बढाएर लानु छ। ती नलगाउने विश्वास सिर्जना हुने परिस्थिति छैन र ठुल्ठुला अपार्टमेन्टहरू होस् अथवा कोलोनिजहरू होस् अथवा ल्यान्ड पुलिङ मार्फत ल्यान्ड डेभलपमेन्टका आयोजनाहरू सञ्चालन परिस्थिति हुन सक्ने परिस्थिति बनिरहेको छैन। अहिले तत्कालका लागि राष्ट्र ब्याङ्कले लोन टु भ्यालु रेसियो जुन 50 र 60% को व्यवस्था मात्र गरेको छ, त्यो कठोर नीति हो जसले गर्दा तपाईँ हामीले भोगिराखेको 1/3 भन्दा बढी लोन आउन सक्ने परिस्थिति छैन। 2/3 भन्दा बढी इक्विटी हामीले हालेर आयोजनाहरू सम्भव छैनन्, ठुल्ठुला आयोजनाहरू सम्भव छँदै छैनन्। एकातिर यो विषयमा नेपाल राष्ट्र ब्याङ्कको ध्यान जाओस्, यो लोन टु भ्यालु रेसियोलाई चाँडोभन्दा चाँडो सकिन्छ यही क्वार्टरली थर्ड क्वार्टरली रिभ्यूमा बढाओस्, सकिँदैन यदि भने पनि मोनिटरी पोलिसीमा चाहिँ यसलाई चाहिँ सुधार गर्नैपर्छ।
उहाँले नयाँ आयोजना मात्रै नभएर पुराना आयोजनाहरू समेत सरकारको नीतिका कारण समस्या भइरहेको पनि बताउनु भएको छ। उहाँले राष्ट्र ब्याङ्कको लोन टु भ्यालु रेसियो 50 र 60% कठोर नीतिकै कारण बैंकहरूबाट 3% पनि कर्जा आउन सक्ने अवस्था नभएको जिकिर गर्दै उक्त व्यवस्था आगामी मौद्रिक नीतिमा सुधार गर्न सुझाव पनि दिनुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। श्रमिकहरूको न्यूनतम पारिश्रमिक वृद्धि गर्न पहल गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता। आगामी आर्थिक वर्षको बजेटमा उत्पादकत्व वृद्धि र रोजगारी सिर्जनालाई उच्च प्राथमिकता दिने उद्घोष। यही वैशाख 25 गते संघीय संसदको बजेट अधिवेशन बोलाउने सरकारको तयारी। सहकारी समस्या समाधानका लागि अध्यादेश ल्याउन सकिने कानून मन्त्रीको जिकिर। र 10 अर्ब बराबरको इन्भेस्टमेन्ट कम्पनी स्थापना गर्ने एफएनसीसीआईको तयारी। कम्पनी स्थापनापछि ठूला मेगा प्रोजेक्टहरूमा लगानी गर्ने अध्यक्ष ढकालको भनाई। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।